दर्शकवृन्द, कैलालीको जोशीपुरमा फेरि पनि किसानको खेतमा भीषण आगलागी भएको छ। करिब 200 बिघा क्षेत्रमा फैलिएको यो आगोले निकै ठुलो क्षति पुर्याएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा 50 बिघाभन्दा पनि बढी गहुँ क्षति भएको छ। काट्न बाँकी रहेको र काटेको र डाइँ राख्नलाई तयार गरेको गहुँ यसरी जलेको छ। तपाईँ भिडियो मार्फत हामी तपाईँलाई देखाइरहेका छौँ। यो आज करिब करिब दिउँसो 2 बजेतिर यो आगलागी भएको हो र एकदमै ठुलो क्षेत्रमा यो आगलागीले नोक्सान पुगाएको छ। धेरै किसानहरूको गहुँ बाली जलेर नष्ट भएको छ दर्शकवृन्द। र स्थानीय स्तरमा यसलाई निभाउने, यसलाई नियन्त्रणमा ल्याउने धेरै प्रयास गर्दा गर्दै समेत यो एकदमै पश्चिमी वायुले गर्दाखेरि अगाडि बढिरहेको आगोले तपाईँ भिडियोमा देखिराख्नु भएको छ। यो एकदमै राप एकदमै बढ्ने क्रममा छ र यो काट्न नसकेको गहुँ यो यस भागाभाग भइरहेको अवस्था थियो। एकदमै यो हावा चलिरहेको अवस्थामा एकदमै आगो बढिरहेको थियो।
दर्शकवृन्द, हामीले प्रयास गर्दा गर्दै पनि बचाउन सकेनौँ र निकै दुःखका साथ भनिरहेको छु, यो आगो नियन्त्रणमा हुने अवस्थामा छैन र यो अब करिब किसानको बाली जलिरहेको छ,
दर्शकवृन्द, यो निकै दुःखद घटना। फेरि पनि यो दिन प्रतिदिन यस्ता आगलागीका घटनाहरू आइरहेका छन् र सम्बन्धित निकायले यसमा ध्यान पुर्याउनु पर्ने कुरा छ। विशेष गरिकन दमकलको व्यवस्था हुन सकेको होस् भने आम नागरिकले पनि यति बेला एकदमै आगलागीको सम्भावना हुने बेलामा आगलागी जन्ने वस्तुहरू, लाइटर, माचिस जस्ता कुराहरू अलिकति सुरक्षित ठाउँमा राख्नुपर्छ।
दमकल आइसकेको छ, तर यसलाई नियन्त्रणमा लिने अवस्था छैन। किसान
र दर्शकवृन्द, यो जोशीपुर गाउँपालिका वार्ड नम्बर 6 स्थित यो पकरिया गाउँको पश्चिमपट्टिको हो भने आगलागी जोशीपुर गाउँपालिका क्षति देखिराख्नु भएको छ आफ्नो अगाडि।
दुखी छ, रोइरहेको छ। ल्याउ ल्याउ, आऊ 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 त बच्चन बच्चन तान न, भान्जा ओ भान्जा, यहाँ ले चन्दन बच्चन बाउ तान न।
जसको जल्यो उसको मन कति रोइरहेछ भन्दा अनि स्थानीयहरूको भनाइ छ बच्चाले भन्दा पनि बच्चाको आमाले लगायो।
यो फर्स्टवाला गाउँ हामीहरू
अब हामीलाई पुख्त जानकारी छैन, तर उहाँहरूको भनाइ आफ्नो गाउँको बालीमा चाहिँ आगो लगाएको त्यो निभाउन सकेन भन्ने।
त्यो त अब आगो आगो निभाइरहेको थिएँ होइन, ऊ आफू आगो निभाइरहेको थिएँ। अब त्यो कसले लगाएको थियो मलाई थाहा छैन, म त माथि गएको थिएँ।
यो अब सुरुवात त आगो यहाँबाट भएको छ नि त। त्यहाँको कुरा अब त्यहाँ अब के भयो कस्तो भयो त्यो हिसाबले त अगाडि तपाईँको ठाडै गहुँ पनि अब होइन दाइँ राख्नलाई राखेको गहुँ पनि जल्यो।
सुरुवात चाहिँ त्यही त मलाई खबर ढिला भयो त, म स्वयं घरकै मान्छे, म बाहिर उता माथि गाउँतिर गएको थिएँ होइन, त्यसपछि म आउँदा।
त्यसै गरी दर्शकवृन्द, आगलागी वर्दगोरिया गाउँपालिका वार्ड नम्बर 6 जोकाही गाउँमा एकजना महिलाले आफ्नो खेतको गहुँको त्यो ठुँडो जलाउनको लागि लगाइएको जुन आगो थियो त्यहाँबाट सल्केको भन्ने स्थानीयहरू भनेका छन्। हामीले भिडियो मार्फत तपाईँले त्यो त्यहाँ हामी त्यो देखाउने पनि छौँ जसले आगो लगाइदिएको कारणले यसरी यो निकै ठुलो क्षति छ। दर्शकवृन्द, म भिडियो मार्फत तपाईँलाई यदि तपाईँलाई स्पष्ट देखिन्छ भने केही बेरमा म यो तपाईँले यो क्षेत्र म देखाउने छु। र यति बेला दमकल आइसकेको अवस्था थियो र दमकल आउँदा समेत यसलाई नियन्त्रणमा लिन एकदमै निकै गाह्रो भइरहेको थियो। प्रहरी प्रशासन, स्थानीय पत्रकार जति पनि उपस्थित थिए सबैजना थोरै थोरै भए पनि केही बचाउन सकिन्छ भन्ने आशा गरेर यो प्रयास गरिएको थियो र एकदमै दुःखद घटना छ दर्शकवृन्द। कैलालीमा धेरै ठाउँमा लगातार अस्ति 6 गते त्यसै गरी 7 गते पनि आगलागी भएको घटना आइरहँदा अहिले आज यो यसरी यो घटना घटिरहँदा एकदमै यो किसानले भित्र्याउने बेलामा भीषण आगलागीले लाखौँ यसलाई करोडौँको क्षति भन्नुपर्छ दर्शकवृन्द। र यो निकै दुःखद घटना, यो कसको चरम लापरवाही हो। हामीले यो भिडियोमा तपाईँलाई त्यो व्यक्ति, त्यो महिला जसले आगो लगाएको उनलाई आरोप छ र उनका श्रीमान घरभन्दा बाहिर गएको र उनले चाहिँ आफ्नो 2 वर्षको बालकलाई हामी भिडियोमा तपाईँलाई देखाउनेछौँ। 2 वर्षको बालकलाई दर्शकवृन्द उहाँले माचिस लाइटर लिएर उसले आगो लगाएको भन्ने कुरा जुन भनेका छन् भने त्यो एकदमै अपत्यार्य छौँ। 2 वर्षको बालकलाई दर्शकवृन्द उहाँले माचिस लाइटर लिएर उसले आगो लगाएको भन्ने कुरा जुन भनेका छन् भने त्यो एकदमै अपत्यारिलो देखिन्छ। त्यो हामीलाई थाहा छैन, एउटा अनुसन्धानको पाटो हुनेछ, तर यो निकै ठुलो दुर्घटना भनौँ, निकै ठुलो। र हामी अगाडि भिडियोमा तपाईँलाई देखाउनेछौँ धेरै ठाउँमा गहुँ दाइँ हाल्दा हाल्दै ट्र्याक्टर, थ्रेसर र डल्लप बचाएर किसान खेतबाट भागेको अवस्था पनि छ। दर्शकवृन्द, भिडियोलाई सेयर गर्नुहोला ताकि अन्य क्षेत्रमा पनि यो सचेतनाको लागि होस्। आज थुप्रै ठाउँमा यसरी यो घटनाहरू भइराख्दा एउटा किसानले वर्षौँभरि यो आफ्नो खेतमा परिश्रम गर्छ र यस्तो खालको यो समस्या, यस्तो खालको यो घटनाले एकदमै मर्माहत बनाएको छ। दर्शकवृन्द,
घोडी नगरपालिका र टिकापुर नगरपालिकाको दुईवटा एम्बुलेन्स आइसकेको छ भने लम्कीचुहाबाट पनि आइरहेको हामी जानकारी पाएका छौँ भने यो धेरै मात्रामा नोक्सान भइसकेको छ दर्शकवृन्द र यो किसानको गहुँ बचाउने प्रयास गरिँदैछ। म तपाईँलाई नजिकबाट देखाउन चाहन्छु यो प्रयास। घोडाघोडी नगरपालिकाको दमकल र त्यसै गरी दर्शकवृन्द यो हेर्न सक्नुहुन्छ, यसरी पनि यो आगलागी भएपछि भागाभाग भएको छ। यो गहुँ म जुन तपाईँले देखाइरहेको छु, यो गहुँ जति बेला आगो लाग्यो त्यति बेला यो अगाडि भुसा जलेको छ भने यो गहुँ यसरी यो छोडेर किसान भागेको छ आफ्नो ज्यान बचाउनलाई। यो गहुँ दाइँ हाल्दा हाल्दै तपाईँलाई देखाउन सक्छु म यहाँनिर, त्यसपछि यो तपाईँको यतातिर यो चारैतिर यो ठ्याक्कै यो अलिकति तपाईँ भिडियो मार्फत हेर्न सक्नुहुन्छ, अगाडि पनि म जलेको देखाउँछु। यो यति मात्रै बच्यो र यहाँनिर गहुँ किसानले दाइँ राखेको थियो, त्यति बेला आगो लाग्यो र यो भुसा देख्न सक्नुहुन्छ, यो त्यही भुसा हो जुन यता यो गहुँ राखेको छ। यो बस्न पुग्यो किनभने यो खेतमा यो गहुँ नभएर केही अरू बाली भएको कारणले किसानको अलिकति यो यहाँ बचेको छ भने यो भिडियो मार्फत म तपाईँलाई देखाउन चाहन्छु, जति दूरसम्म तपाईँ देख्न सक्नुहुन्छ भिडियो मार्फत यो पुरै जलेको छ करिब 150-200 बिघाको क्षेत्रफलमा। र यहाँनिर म तपाईँलाई देखाइराखेको छु, हेर्नुहोस् यो निकै दुःखद, यो किसानले काट्न समेत भ्याएको थिएन। यहाँ हेर्नुहोस्, यो अगाडिबाट करिब करिब यो 8-10 कट्ठा यो जलेर नष्ट भएको छ भने यहाँ अलिकति केही मात्रामा यो कसरी हो यो बच्न पुग्यो। र म बाल जलेका बालाहरू देखाउँदैछु दर्शकवृन्द। यो यस्तो दुःखदायी यो घटना यो र यसरी दिन प्रतिदिन यी घटनाहरू घटिरहेका छन्। यहाँका नागरिक सचेत हुन आवश्यक छ। के कति कारणले यो आगलागी भएको हो, यसलाई यो विवरण म अहिले भन्न सकिँदैन। यो एकदमै दुःखद घटनामा तपाईँलाई सयौँ बिघा जमिनमा यसरी आगलागी भएर तपाईँ देखिराख्नु भएको छ। तीन तीनवटा दमकल आएर कन्ट्रोल गर्ने प्रयास गरिरहेको छ।
दर्शकवृन्द, भिडियोमा देखिराख्नु भएको छ बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 6 स्थित यो जोकाही गाउँ हो। यो त्यही खेत हो जहाँबाट यो पुरै भीषण आगलागी जुन छ यहीँबाट सुरु भएको छ। दर्शकवृन्द, यसको दायाँ बायाँ कतै पनि आगो छैन, यहीँबाट सुरु भएको हो। र एकजना महिला जुन विपना गड्सिला जसले आफ्नो यो खेतमा आगो लगाइन् र त्यो नियन्त्रणमा हुन सकेन, जसले गर्दाखेरि यो पुरै प्लट तपाईँले भिडियोमा देखिराख्नु भएको छ। करिब 200 बिघा खेतमा यो आगलागी सरेको हो र यी विपना गड्सिला र उनका श्रीमान घरभन्दा बाहिर रहेको कुरा खोलेका छन् भने विपनाले आफ्नो छोरा २ वर्ष छोरा उनको काखमा रहेको तपाईँ छोरा देखिराख्नु भएको छ। यो २ वर्षको छोरालाई आरोप लगाएकी छन्, जसले माचिस पनि बाल्न सक्दैन, लाइटर पनि यो बाल्ने अवस्थामा छैन र यो प्रहरीको अनुसन्धानमा हुने कुरा हो। र हामीले उहाँसँग कुराकानी गर्दा उहाँले आफ्नो छोरालाई लगाइदिएको भन्ने कुरा गरेकी छन्। तर स्थानीयहरू र उनकै छिमेकीहरूले चाहिँ उनले आफ्नै बारीमा आगो लगाएको जुन आगो हावाले अनियन्त्रण भएर अगाडि बढेको भन्ने कुरा खोलेका छन् भने उनले चाहिँ आफ्नो छोरालाई आरोप लगाएकी छन्। दर्शकवृन्द, यो अब अनुसन्धानको क्रममा आउने हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्ता अहिले निरन्तर यी घटनाहरू भइराख्दा हामी सम्पूर्णलाई यो भिडियो मार्फत सचेत रहन तथा यो आगलागी हुने समय भएकोले खेतमा आगो नलगाउन समेत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।